Now you're tuned into The Opening Page with Smita.
Hello, namaste, and a very good evening, people. Yes, it's Wednesday evening. That means it's time for your own show, The Opening Page, where we try to open up the page of our favorite celebrities' personal and professional life. र हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको Facebook official Facebook page follow गर्नुहुन्छ भने you know it very well who the guest is for today's show भनेर। Yes, of course, she is a very beautiful, talented actor, Rajni KC.
विज्ञापनमा अभिनय गर्दै मनोरञ्जनको दुनियाँमा प्रवेश गरेकी रजनी केसी चलचित्र लोफरबाट नेपाली रजतपटमा प्रवेश गरेकी नायिका हुन्। परदेशी चलचित्रमा अभिनय गरिसकेपछि भने दर्शकले आफूलाई राम्रोसँग चिन्न थालेको उनी बताउँछिन्। संख्यात्मक रूपले मात्र चलचित्रहरूमा अभिनय गर्नुभन्दा क्वालिटी दिने हिसाबले चलचित्रमा काम गर्न मन पराउने रजनी केसीको भनाइरहेको छ। अब यही आउँदो भाद्र 17 गतेदेखि प्रदर्शनमा आउने चलचित्र ब्रासलेट मार्फत फेरि दर्शकमाझ आउने तयारीमा रहेकी रजनी केसीको चाँडै नै दुईवटा चलचित्रहरू प्रदर्शनमा आउने क्रममा पनि रहेका छन् र यिनै नायिका रजनी केसी आज हामीसँग कार्यक्रममा रहनेछिन् गेस्टको रूपमा। कार्यक्रम the opening पेजमा आज नायिका रजनी केसी।
Yes, indeed, we have a very beautiful, gorgeous actor, Rajni KC, on our show. Welcome to the show.
Thank you.
How are you?
I'm fine. You?
You look beautiful. I'm very good.
Thank you very much.
एकदम रेडमा है सर्ट्स लगाएर राम्री भएर, हुन त हिरोइन भएपछि राम्री हुनै पर्यो। Do you believe in this?
हजुर, Heroine भएपछि राम्री हुनुपर्छ भन्दा पनि म पर्सनल पनि आफूलाई अलिकति मेन्टेन गर्न मान्छु।
मोटो चाहनुहुन्छ?
हजुर
ओके, अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने हिरो एकदमै माचो हुनुपर्छ, एकदमै सर्लक्क जिउ मिलेको हुनुपर्छ, एकदमै हाइटी हुनुपर्छ, राम्रो एकदमै क्युट लुक हुनुपर्छ भन्ने मान्यता अहिले छैन।
हजुर हजुर।
मेन्टालिटी अलिकति फरक किसिमको भइसकेको छ र हिरोइनमा पनि त्यस्तै हो।
मेरो लागि चाहिँ एउटा पर्फेक्ट एक्टरमा हुनुपर्ने गुण चाहिँ एट्र्याक्टिभ हुन जरुरी छ, प्रेजेन्टेबल अनि एक्टिङ स्किल्स हुन जरुरी छ, त्यो तिनवटा कुरा।
That's the must है।
यस,
त्यो कुरामा चाहिँ अब एक्टिङै आएन भने त doesn't work.
Definitely.
Okay, so अहिले you are very much busy with यो मुभी प्रमोसन ब्रेसलेटको, यसको बारेमा भनिदिनुहोस् न।
ब्रासलेट जुन भदौ 17 गते हिन्दूहरूको महान चाड तिजमा रिलिज हुँदैछ, जुनको डाइरेक्सन हाम्रो निर्मल शर्माजी, प्रड्युसर केशव भट्टराई हुनुहुन्छ। परदेशी पछि जुन योभन्दा अगाडिको दसैँमा एकदमै ब्लकबस्टर भएको मेरो मुभी परदेशी पछिको हो मेरो ब्रासलेट भदौ 17 गते। एउटा हिन्दू नारीहरूलाई फोकस गरेको मुभी हो र यसमा चाहिँ मेरो को एक्टर रमेश सुवेदीजी हुनुहुन्छ।
परदेशी पछाडि ब्रेसलेट तपाईँले गर्नुभयो, परदेशीको तपाईँको क्यारेक्टर वाज डिफरेन्ट, अलिकति मौलिक किसिमको भिलेज गर्लको थियो भने ब्रेसलेटमा हामी तपाईँलाई कस्तो खालको रूपमा देख्न सक्छौँ?
परदेशीमा एउटा म टिपिकल भिलेज गर्ल, त्यो दुई चुल्ठी बाँध्ने, मेरो एपियरेन्स वाइज, मैले बोल्ने टोन, मेरो डायलग, एभ्रिथिङ डिफ्रेन्ट स्टोरी।
हजुर।
तर यो ब्रासलेटमा मलाई अडियन्सहरूले एकदमै डिफ्रेन्ट लुक्समा पाउनुहुन्छ। एउटा बोल्ड नारी प्लस इनोसेन्ट लभर गर्ल र बोल्ड डटर, अनि मेरो एपियरेन्स। मेरो एउटा सङ युट्युबमा अलरेडी रिलिज भइसक्यो, भ्युवर्सहरूले मन पराइदिनु भयो। हाम्रो अस्ति पनि एउटा मोडर्न सङ रिलिज भएको छ। यो भन्नुपर्दाखेरि ब्रासलेटमा मेरो क्यारेक्टर एकदम एक्सपेरिमेन्टल क्यारेक्टर हो, प्लस मेरो लागि च्यालेन्जिङ क्यारेक्टर पनि हो ब्रासलेटको।
एउटा चलचित्र एकदमै सुपरहिट ब्लकबस्टर भयो भने एउटा एक्टरको लागि कतिको फाइदाजनक हुन्छ पर्सनली? फाइदा त अवश्य पनि people talk about you, offers पनि आउला, तर हुन्छ नि in the same time monetary हिसाबले, फाइनेन्सियल हिसाबले र अलिकति कामको एप्रिसिएसनको हिसाबले कतिको फाइदाजनक छ?
यस्तो छ, मुभी ब्लकबस्टर भएर मात्र आर्टिस्टलाई प्लस पोइन्ट हुँदैन। यदि त्यो मुभी ब्लकबस्टर छ तर मेरो क्यारेक्टरलाई मैले जस्टिफाई गरेको छैन, मेरो क्यारेक्टरलाई अडियन्सले नोटिस गर्नुभएको छैन, प्लस फिल्म मेकर्सले एप्रिसिएट गर्नुभएको छैन भने एज एन आर्टिस्ट केही फाइदा हुँदैन। यो परदेशीमा मेरो क्यारेक्टर सर्ट एन्ड स्विट टाइपको क्यारेक्टर छ एउटा भिलेज गर्लको, तर मलाई जति पनि मेरो फिल्म मेकर्सहरूले, मेरो अग्रजहरूले हेर्नुभयो, उहाँहरू सबैले एप्रिसिएट गर्नुभयो क्यारेक्टरलाई, त्यसकारण I'm satisfy. परदेशीको कमर्सियल ब्लकबस्टर आफ्नो ठाउँमा छ, तर त्यो क्यारेक्टरले चाहिँ मलाई एकदमै फाइदा गर्यो। र ब्रासलेटको कुरा गर्नुपर्दाखेरि ब्रासलेट मैले सुट गरेको परदेशी रिलिज हुनुभन्दा धेरै अगाडि नै हो।
एकदमै।
ओके, सो परदेशीको कारणले चाहिँ तपाईँले ब्रेसलेट पाउनुभएको होइन?
परदेशीको कारणले होइन, मेरो जुन ब्रासलेटको डाइरेक्टर हुनुहुन्छ निर्मल शर्माजी, मैले उहाँसँग एउटा कमर्सियल एड गरेको थिएँ।
हजुर,
उहाँलाई मेरो एक्टिङ मन पर्यो, त्यस कारण पनि हो, धेरै पहिला नै गरेको मुभी।
ओके। अहिले त अब you're known to lot of people होइन? अहिले चाहिँ तपाईँ कुशल कलाकारको रूपमा तपाईँ चिनिनुहुन्छ। Let's go back to the initial phase. You started your career with a movie called Loafer, which was not commercially successful, होइन? सो कसरी स्टार्ट गर्नुभयो, कसरी मुभी इन्डस्ट्रीमा तपाईँ छिर्नुभयो? What was your interest first of all? पहिला पहिलाको टाइममा कसले चाहिँ इन्सपायर गर्यो?
इन्सपायर्ड भन्दा पनि अब नेपाली फिल्म इन्डस्ट्रीको म एउटा ट्रु लभर हो। नेपाली मुभी हेर्ने पहिलादेखि नै, स्टुडेन्ट फेजदेखि नै कता कता इन्टरटेनमेन्ट यो सेक्टरमा आउन मन थियो र मलाई एउटा राम्रो प्लेटफर्मको जरुरी थियो त्यो टाइममा।
जरुरी थियो।
त्यही क्रममा मलाई एउटा प्रड्युसर छवि ओझाजीसँग मेरो भेट भयो।
हजुर।
त्यो टाइममा उहाँले एउटा न्यू फेसलाई लन्च गर्ने सोचमा हुनुहुँदो रहेछ लोफरमा, त्यसबाट नै हो मेरो चान्स आएको।
Did you ever struggled for the character? अब काम पाउनुको लागि धेरैले दुःख गर्छ, people are talented, तर एक्सपोजरको एउटा प्लेटफर्म त तपाईँले पाउनु पर्यो नि होइन? सो कस्तो कतिको दुःख भयो होइन, एकदमै इजी भयो कि तपाईँलाई, कस्तो थियो यो यस्तो खालको एक्सपिरियन्स बताइदिनुहोस् न।
स्ट्रगलको स्टार्टिङ फेजमा I'm lucky girl, किनकि स्ट्रगल मैले त्यस्तो केही पनि गर्नु परेन। मैले भित्र मनदेखि नै एउटा राम्रो ब्यानरबाट आउन मन थियो। त्यसै क्रममा मैले छविजीसँग भेटेँ र उहाँले मेरो ममा केही पोटेन्सियल देख्नुभयो होला त्यो टाइममा। अभियसली नै Potential नभएको भए त लिनु नै हुँदैन थियो नि त्यो टाइममा।
True.
र मैले त्यसमा अफर पाएँ लोफरमा।
He offered you.
हजुर, Yes.
Okay. अनि पाएपछि अनि it happened र अब एक्टरको रूपमा अब अहिले चाहिँ तपाईँ स्थापित हुनुहुन्छ भनौँ। Are you struggling? स्थापित भन्दा पनि
स्थापित होइन, म मेहनत गरिरहेको छु, स्टेप अगाडि चाल्दैछु, स्थापित भन्न चाहन्न अहिले नै।
ओके, स्थापित भन्दा पनि पिपल are knowing it. अहिले चाहिँ तपाईँको कामलाई अप्रिसिएसन भइरहेको छ, तपाईँलाई चाहिँ अब मान्छेले चिन्न थालेका छन् होइन?
हजुर हजुर हजुर
राइट, अब भने चाहिँ तपाईँलाई चिन्नुहुने हाम्रो महानुभावहरूसँग हामीले कुरा गरेका थियौँ। We do have a surprise for you, a public view.
हजुर,
उहाँले तपाईँको बारेमा केही भन्नुभएको छ उहाँहरूले। Let's find out what they have to say about you.
okay.
Alright, public view.
नमस्कार, म अमित सागर कुपन्टोलबाट। उहाँको पहिलो फिल्म परदेशी मैले हेरेँ, साह्रै राम्रो लाग्यो। समग्रमा उहाँको एक्टिङहरूदेखि लिएर हरेक कुराहरू, नृत्य, त्यसै गरी सबै कुरा भनौँ न फिल्ममा गर्नुभएको उहाँले साह्रै मनमा छोएको छ। उहाँको भविष्य धेरै राम्रो उज्जवल देखेको छु मैले। अबका दिनमा पनि यस्तै यस्तै फिल्महरू गर्नुहोला, मेरो शुभकामना छ उहाँलाई धेरै धेरै धन्यवाद।
रजनी केसीको फिल्म परदेशी साह्रै राम्रो लागेको फिल्म हो। उहाँको एक्टिङ राम्रो छ, डान्स पनि राम्रो छ, लगायत सम्पूर्ण कुराहरू उहाँको राम्रो छ। उहाँको यो फिल्म क्षेत्रमा उहाँको चाहिँ भविष्य मैले उज्जवल देखेको छु। Thank you.
हजुर, त्यो रहेको थियो तपाईँको लागि पब्लिक भ्यू। कस्तो लाग्यो?
वाउ, एकदमै खुसी लाग्यो जुन मेरो परदेशीको मेरो क्यारेक्टर मन पराइदिनु भयो, मेरो एक्टिङहरूलाई मन पराइदिनु भयो। एउटा दर्शकले एउटा कलाकारलाई जुन एप्रिसिएसन पाउँछ नि हामीले, यो भनेको त हाम्रो लागि एकदम ग्रेट एचिभमेन्ट हो है। एकदमै खुसी लाग्यो।
अवार्डै जस्तो हो। सो अवार्ड राम्रो कि दर्शकहरूको एप्रिसिएसन?
म यस्तो अवार्डमा बिलिभ गर्दिनँ। त्यो अवार्ड भनेको त अब भोलिको दिनमा पाउला नपाउला त्यति धेरै म्याटर गर्दैन मलाई।
हजुर।
तर एउटा नर्मल दर्शकहरूले मलाई रुचाएर कुनै पनि मेरो मुभीको क्यारेक्टर, मेरो डान्स, मेरो एक्टिङ, मेरो एपियरेन्स जुन रुचाएर मलाई एप्रिसिएट गर्नुहुन्छ, त्यो भनेको त मेरो लागि लाइफ टाइम एचिभमेन्ट हो।
Alright, so in conversation with very gorgeous Rajni KC, उहाँको चलचित्र आउँदैछ ब्रेसलेट भाद्र 17 गते, जुन चाहिँ तिजको सेरोफेरोमा तपाईँले चाहिँ हेर्न पाउन सक्नुहुनेछ आफ्नो नजिकको हलहरूमा। तर अहिले पनि सानो ब्रेकको पालो भइसकेको छ। We'll be right back. Alright, welcome back. यदि तपाईँले भर्खर मात्र रिट्युन गर्नुभएको छ भने अहिले तपाईँ सुनिराख्नु भएको छ the opening page, म स्मिताको साथमा टेक्निकल हेल्प गर्दै हुनुहुन्छ दिपकजीले। र कार्यक्रममा आज हामीले जीवनका पानाहरू पल्टाइरहेका छौँ Rajni KC, a very gorgeous and talented actor. र फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा।
Thank you.
Okay, you are truly oh gorgeous. अलिकति फेसनको कुरा गरिहालौँ होइन, मुभीको त हामी कुरा गरिरहेको हुन्छौँ, प्रमोसनल कुराहरू पनि अब हामी एकछिनमा गरौँला।
हजुर,
फेसनको कुरा गर्नु पर्दाखेरि फेसन कतिको फलो गर्नुहुन्छ कि You apply your style?
Fashion म कहिले पनि फलो गर्दिनँ, म आफ्नो ओन स्टाइल फलो गर्छु।
Okay.
जुन ड्रेस मलाई कम्फर्ट हुन्छ, जुन लुक्समा म अलिकति प्रेजेन्टेबल राम्री देखिन्छु, म त्यो नै फलो गर्छु।
ओके, हाम्रो यो नेपाली फिल्म फ्रेटर्निटीमा को चाहिँ फेसनेबल अथवा ट्रेन्डी अथवा एकदमै स्टाइलिस हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई प्रियङ्का कार्की।
You adore her. Okay, काम चाहिँ कामको हिसाबले?
कामको हिसाबले मलाई सिनियर एक्ट्रेसहरू हुनुहुन्छ धेरै नै मलाई मनपर्ने। क्रिस्टी मैनालीको मनपर्छ। अहिले रिसेन्ट फेजमा प्रियङ्का कार्की, केकी अधिकारी, उहाँहरूको काम मनपर्छ।
ओके, अनि फिल्म मेकर्सको कुरा गर्नु पर्दाखेरि?
फिल्म मेकर्समा मेरो करियरको टर्निङ फेज परदेशीको ब्यानरलाई म त एकदमै सम्झिन नै चाहन्छु। त्यसपछि मेरो ब्रासलेट
सो तपाईँ अरूको चलचित्र हेर्नुहुन्छ, हेर्न जानुहुन्छ भनेपछि कुनै मन पर्यो भने तपाईँले एकदमै अनेस्टली तपाईँले फिडब्याक दिनुहुन्छ, पर्सनली टेक्स्ट गर्नुहुन्छ, फोन गर्नुहुन्छ कि होइन ठिकै छ अब प्रिमियम बोलायो राम्रो छ मात्रै भन्नुहुन्छ, एकदमै डिप्लोमेटिक भएर?
हेर्छु। मलाई कसैको काम एकदमै पर्सनली मन पऱ्यो, कोही आर्टिस्टको, कोही डिरेक्टरको, प्रड्युसर्सहरूको मन पऱ्यो भने कल त होइन, म टेक्स्ट चाहिँ गर्छु, एकदमै मन पऱ्यो तपाईँहरूको काम, तपाईँहरूको मुभी भनेर।
हजुर, रिसेन्टली कुन मुभी तपाईँलाई एकदमै मन परेको छ नेपाली?
रिसेन्टली मन परेको मुभी फनको मन पऱ्यो मलाई।
फनको चाहिँ मन परेको थियो। सो नेपाली फिल्म फ्रेटर्निटीको हुन्छ नि धेरै पर्सनालिटिज हुनुहुन्छ, सेलिब्रिटिज हुनुहुन्छ, कतिको घुलमिल भइसक्नु भएको छ यो इन्डस्ट्रीमा?
लोफर पछि मेरो एकदमै ग्यापिङ भयो परदेशीको टाइम, it's been 2 इयर्सै हो मेरो।
हजुर,
अनि अहिले भर्खरै ब्रासलेटको टाइम हुँदैछ, म बिस्तारै बिस्तारै नजिकिँदैछु, बुझ्दैछु फिल्म इन्डस्ट्रीलाई, मान्छेहरूसँग चिनिने क्रम जारी हुँदैछ।
भिज्दै भिज्दै हुनुहुन्छ।
हजुर हजुर
र ग्यापको कुरा गरिहाल्नु भयो र मैले धेरै जो चाहिँ ग्यापमा आउनुहुन्छ, लास्ट टाइम हामी रमेशजीसँग पनि कुरा भएको थियो, उहाँलाई मैले यही क्वेसन गरेको थिएँ कि तपाईँ यदि एउटा हुन्छ नि पब्लिक फिगर भइसकेपछि तपाईँको काम दर्शकले देखेन भने तपाईँले ग्याप राख्नुभयो भने पिपल माइट फर्गेट you भनेर चाहिँ मैले भनेकी थिएँ।
हजुर
यो कुरामा तपाईँ कतिको बिलिभ गर्नुहुन्छ र यो कुराले तपाईँलाई कतिको डिसएडभान्टेज गर्छ?
हजुर। जुन मेरो पर्सनली कुरा गर्नुपर्दा लोफर र परदेशीको ग्याप भनेको 2 इयर्सको थियो। त्यो टाइममा मिडियामा चाहिँ अब एज एन आर्टिस्ट कतै हरायो भन्ने टाइपको र्युमर्सहरू आउँछ, तर हाम्रो दर्शकहरूले जसले हामीलाई माया गरिरहनु भएछ नि, उहाँहरूले त हामीलाई नोटिस गरिरहनुहुन्छ नि त्यो टाइममा।
हजुर।
अब यसपछि चाहिँ यो एक्टरको के मुभी आउँछ त, यसपछि यो एक्ट्रेसको के मुभी आउँछ त भनेर उहाँले वेट गरिरहनुहुन्छ। त्यसकारण त्यो टाइमिङहरूले केही पनि प्रब्लम गर्दैन जस्तो लाग्छ मलाई।
ओके, तपाईँको तर्फबाट चाहिँ के पहल गर्नुहुन्छ उहाँहरूलाई चाहिँ आफू नबिर्सोस् भन्ने हिसाबले चाहिँ?
अब परदेशी पछि मेरो मुभी ब्रासलेट 1 इयर्स पछि आउँदैछ फेरि पनि, यो भनेको मेरो लागि ग्यापिङ नै हो होइन। जसरी लोफर पछिको 2 इयर्सको ग्यापमा मलाई एप्रिसिएट गर्नुभयो, मलाई अप्नाइदिनु भयो मेरो दर्शकहरूले, आशा छ यो परदेशी पछिको 1 इयरको ग्यापमा म एकदमै डिफ्रेन्ट क्यारेक्टरमा आउँदैछु। जसरी परदेशीलाई माया गर्नुभएको थियो, ब्रासलेटलाई पनि माया गर्नुहुन्छ भन्ने आशा।
अब भने चाहिँ अब तपाईँको पर्सनल कुरा गरिहालौँ होइन, पर्सनल भनेर इन्टु डिप पनि हामी जाँदैनौँ। तपाईँले आफ्नो बारेमा भन्नु पर्दाखेरि what kind of person you think you are, कस्तो खालको व्यक्तित्व हुनुहुन्छ तपाईँ?
म एकदम सिम्पल केटी हो, एकदमै खुसी हुन मन पराउने, I love to smile.
Okay.
म जतिसुकै स्ट्रगल होस्, जतिसुकै ट्रबल होस् लाइफमा, एकदमै स्माइल मेरो फेसबाट जाँदैन। अनि मेरो एकदम बिगेस्ट स्ट्रेन्थ भनेको प्यासेन्स हो, ममा भएको एउटा धैर्य गर्ने शक्ति ममा एकदमै छ।
धैर्य गर्नुहुन्छ। ओके, अब हाम्रो डिरेक्टर हुनुभएको भए यहाँ चाहिँ म त्यहाँ उहाँलाई सोध्थेँ होइन, कतिको पेसेन्स छ तपाईँसँग भनेर।
हजुर।
सो तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा I do have a surprise for you.
Okay.
एकजना तपाईँको क्लोज टु you जोसँग तपाईँ काम गरिसक्नु भएको छ, उहाँले तपाईँको बारेमा भन्नुभएको छ। Let's find out what he has to say about you, अनि त्यस पश्चात हामी कुरा गरौँ है त।
हजुर।
सरप्राइज!
रजनी एउटा एकदमै सिक्नको लागि र जहिले पनि उसलाई चाहिँ जिज्ञासाहरू मेहनत गर्ने र काम गर्नलाई चाहिँ उसले आफ्नो राम्रो काम देखाउनको लागि चाहिँ जति पनि मेहनत गर्छ, उसले आफ्नो सकिएको प्रयास गर्छ र एउटा चाहिँ सफल एउटा कलाकार भन्छु मैले रजनीलाई। ऊ एकदमै कोअपरेटिभ छ, उसलाई चाहिँ व्यवहारिकतामा चाहिँ अत्यन्तै व्यवहारिक छ। अब मैले एउटा फिल्म काम गर्दाखेरि मैले जति चाहिँ सहज रूपमा चाहिँ उसको काम गर्ने शैलीहरू अनि व्यवहारिकतामा अब सुख दुःखहरू सुटिङको बेलामा हरेक खालकोमा चाहिँ उसले चाहिँ गर्न सक्छ। उसले चाहिँ हरेक खालका चाहिँ राम्रो कामहरूमा, सजिलोमा, अप्ठ्यारोमा हरेकमा उसले चाहिँ सपोर्ट गरेर काम गरिराखेको हुन्छ। त्यस्तो नेगेटिभ त मैले केही पनि देखेको छैन। जति काम गर्यो उसले चाहिँ मलाई खुसी नै बनायो, जति कामहरू गर्यो एकदमै उसले चाहिँ भित्रदेखि नै काम गरेर मैले सोचेको भन्दा चाहिँ उसले धेरै राम्रो काम गर्यो। मलाई चाहिँ त्यस्तो उसको चाहिँ माइनस पोइन्टहरू चाहिँ मैले केही देखेको छैन। ऊ चाहिँ माथिँदै जाओस्, खाँदै जाओस्, उसको चाहिँ राम्रो फ्युचरको लागि चाहिँ मैले कामना गर्छु।
Alright, that was a surprise for you. चिन्नुभयो उहाँलाई?
नारायण रायमाझी सर मेरो गुरु मान्छु उहाँलाई हो।
तपाईँले अघि नै भन्नुभयो परदेशीको ब्यानर जुन चाहिँ प्रडक्सन टिम रहेको छ, तपाईँ एकदमै डर गर्नुहुन्छ, मनपर्छ, किनभने that was a turning point, तपाईँलाई हाइपमा लगेको त्यो मुभीले हो भनेर।
हजुर। हजुर। हजुर।
सो उहाँले सबै राम्रो राम्रो मात्रै भन्नुभयो। I was seeking for something negative है, नेगेटिभ भन्दा पनि एकदमै एकदमै त्यो भाम टाइपको नेगेटिभ त होइन, तर पनि मान्छेमा अलिकति रमाइलो किसिमको केही छ कि कमी कमजोरी छ कि भन्ने चाहिँ मैले जबरजस्ती तान्न खोजिरहेको थिएँ, तर he couldn't find.
हजुर।
So सबै राम्रो, नयाँ जुनै पनि सिचुएसनमा तपाईँ एडजस्ट हुन सक्ने र मेहनती र काम एकदमै सिरियसली तपाईँले काम गर्ने भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
हजुर।
के भन्नुहुन्छ? You agree?
एकदमै खुसी लाग्यो परदेशीको डाइरेक्टर सरबाट यस्तो यस्तो वाउ यस्तो वर्डहरू सुन्दाखेरि त I'm blessed. र मेरो नेगेटिभ पोइन्ट्स मलाई सजेसनहरूको कुरा गर्नुपर्दा पर्सनल्ली मैले भन्नुपर्दाखेरि उहाँलाई त त्यस्तो देख्नु भएन होला सुटिङको फेजमा। म त त्यो बेलामा त म प्रोफेसनल काम गर्दाखेरि त प्रोफेसनल बिहेभ नै हुन्छ र पर्सनली त्यस्तो केही पनि सो गरेर आउँदिनँ। पर्सनलीमा आफूले आफूलाई जजमेन्ट गर्नुपर्दाखेरि म अलिकति सर्ट टेम्पर छु, त्यो चाहिँ मैले एकदमै अहिले रिसेन्ट फेजमा मेन्टेन गरिरहेको छु।
ओके, ए रियलाइज गर्नुभयो होइन कि तपाईँले मेन्टेन गर्नु खोजिराख्नु भएको छ, कन्ट्रोल गर्नुहुन्छ।
हजुर, रियलाइज पनि गरेको, मेन्टेन पनि गरिरहेको छु।
ओके, के कुरामा तपाईँलाई रिस उठ्छ?
मलाई यो कुराले रिस उठ्छ भन्ने छैन, तर भइरहेको हुन्छ, अरूलाई नरिस उठ्ने कुराले नि मलाई रिस उठिरहेको हुन्छ कहिलेकाहीँ।
अरूलाई नहाँस उठिरहेको कुरामा पनि तपाईँलाई
नहाँस्रा भन्दा नि अब कहिलेकाहीँ सर्ट टेम्परमा हुन्छु कहिलेकाहीँ।
होइन हुन्छ नि, कहिलेकाहीँ अब कसैलाई चाहिँ त्यो कुरा रमाइलो नलाग्न सक्छ तर तपाईँलाई राम्रो लाग्न सक्छ नि, त्यस्तै किसिमको तपाईँको त्यस्तै किसिमको।
त्यस्तै हो।
ओके, सो अब ब्रेसलेटको कुरा गरौँ होइन। अब तपाईँको नजिकै छ रिलिज डेट र प्रमोसनको कुरा गर्नु पर्दाखेरि प्रमोसन स्ट्राटेजी के अप्नाउनु भएको छ तपाईँले, तपाईँहरूले भनौँ न?
धेरै भयो हामी ब्रासलेटको प्रमोसन्समा हिँडिरहेको छौँ। हाम्रो डिरेक्टर, प्रड्युसर, मेरो को एक्टर रमेश सुप्रेतीजी, म, हामीहरू इन्टरभ्युजहरूको थ्रुबाट अहिले रिसेन्टली त्यस्तो नै भइरहेछ। अब हजुर, इन्टरभ्युजहरूमा एटेन्ड गरिरहेको छौँ हामीले।
त्यो इभेन्ट केही नगरिकन अब खालि इन्टरभ्युज मात्रै दिनु।
अब प्लानिङ हुँदैछ, अलिकति टाइम लाग्छ, अब 2 मन्थ्स बाँकी छ नि त, अझै पनि हाम्रो स्ट्राटेजीहरू छ अझै पनि जाने।
हजुर, ओके। सो तपाईँ के पब्लिकमै जानुहुन्छ, भिडमै गएर केही गर्ने सोच बनाउनु भएको छ कि आफ्नो फ्यान्ससँग भेटेर?
अब त्यो मुभी प्लानिङ छ, अब मुभी हलमा लागेपछि त डेफिनेटली गइन्छ हाम्रो होल टिम नै हलमा।
प्लानिङ चाहिँ छ?
र मेरो सम्पूर्ण दर्शकहरूलाई हलमा आउन आग्रह गर्छु।
हजुर,
त्यो ब्रासलेट भदौ 17 तिज।
ओके। रजनी केसीको फरक किसिमको रूप तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले भनिहाल्नु भयो, bold and beautiful हो,
हजुर, Bold and beautiful, innocent.
in the same time innocent. Okay, so mixture of all तपाईँले देख्न सक्नुहुन्छ र स्टोरी त अवश्य पनि स्टोरी थाहा पाउनुको लागि तपाईँ हलमै जानुपर्छ र त्यसमा सस्पेन्स छ, केही छ, केही छ सस्पेन्स?
हजुर, ब्रासलेट एकदमै मैले गरेको कामहरूमा, यो ब्रासलेट पछि पनि मैले गरेँ दुईवटा मुभी, तर अगाडि र पछाडिको मुभीहरूमा मैले के फिल गरेँ, स्टोरी एकदमै डिफ्रेन्ट छ ब्रासलेटको, र एउटा च्यालेन्जिङ क्यारेक्टर, स्टोरी डिफ्रेन्ट, गीत सङ्गीत हरेक दर्शकलाई मन पर्ने खालको छ। एउटा सङ छ टिपिकल पश्चिमेली भाकाको सङ पनि देख्न सक्नुहुन्छ, अर्को मोडर्न टाइपको सङ पनि छ, लभ सङहरू छ। त्यसकारण ब्रासलेट एकदमै टोटल्ली डिफ्रेन्ट टाइपको मुभी हो।
राइट, अब भने हामीसँग टाइम थोरै मात्रै बाँकी छ। सो आफ्नो दर्शकको लागि केही भन्न चाहनुहुन्छ अपकमिङ प्रोजेक्ट्सको बारेमा? अब तपाईँले अघि भर्खरै भन्नुभयो ब्रेसलेट पछि तपाईँले दुईवटा मुभिज अलरेडी गरिसक्नु भएको छ भनेर। सो एकदमै ब्याक टु ब्याक आउँदैछ कि it's gonna be gap back to ब्याकै आउँदैछ?
आउँदैछ त्यो। हजुर हजुर।
ओके, सो अरू केही लास्टमा केही भन्न चाहनुहुन्छ?
म मेरो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु, रजनी केसी जुन परदेशीको त्यो केटीलाई तपाईँहरूले माया गरिरहनु भइरहेको होला अझै पनि। र मैले पर्सनली भन्नुपर्दा पनि म प्रोफेसनली नै मेरो ब्रासलेट भदौ 17 तिज हिन्दूहरूको महान पर्व, प्लिज एकचोटि हलमा गएर हेरिदिनु होला। आशा छ तपाईँहरूलाई मनपर्छ यो मुभी।
ओके, कार्यक्रममा आइदिनु भयो, thank you so much र ब्रेसलेटले सफलता हासिल गरोस्, हाम्रो विशेष तपाईँको साथमा। Thank you for being here one more time.
Thank you.
Right, अब पनि जाने बेला भइसकेको छ। Thank you very much Deepakji for great technical help. सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रम सुनिदिनु भयो। अर्को हप्ता म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।